Hi guys, welcome or welcome back to my YouTube channel. If you are new here, I am Sanam Dana from Surkhet. अनि म चाहिँ अहिले रेडी सेडी भएर हेयर कट गर्न जाँदैछु, किनभने मेरो हेयर यस्तो भएको छ त्यसैले। अनि यहाँ चाहिँ मेरो नानी रेडी भएर। तिमीलाई कस्तो फिल भइरहेको छ? अरू बेला मेरो भ्लग हेर्थ्यो, आज तिमी मेरो भ्लगमा आएछौ ल खुसी। पहिला नेपाल आइडलको अडिसन ट्याक्क यहीँ भएको थियो कि एमयुमा। हामी आएको थियौँ टक्क हेर्न भनेर के, हेर्न त होइन, निसा अडिसन दिएको थिएँ, त्यही भएर आएको थियौँ। गाइज, अहिले चाहिँ छौँ हामी वीरेन्द्र चोकमा, वीरेन्द्रनगरको वीरेन्द्र चोकमा। कति धेरै मान्छे हो न। माघी लाग्यो है गाइज, माघी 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 तिहार। गाइज, हामी आइसक्यौँ। Guys, this is my last. Guys, हामी चाहिँ अहिले कोल डाँडा आएको छौँ। मैले नानीलाई घुमाउन लिएको छु कोल डाँडा।
निर्माण होस्, पनि राम्रो होस् भन्ने उद्देश्यले एउटा यो कार्यक्रम बन्दैछ, यहाँ मन्दिर पनि बन्दैछ र यहाँका समुदायले यसलाई कलात्मक ल्याएर यो मन्दिर बनाउनु हुनेछ।
कोल डाँडा थारू होमस्टे। आज प्रोग्राम रहेछ कि के है? यस्तो बच्चा बच्चीको लागि गेम खेल्नलाई नि छ।
र विशेष गरी यहाँको यो होमस्टेले गर्दा उत्तर यो वीरेन्द्रनगर नगरपालिकाका विभिन्न ठाउँबाट यहाँ एउटा पर्यटकीय स्थल जस्तो पनि भइरहेको छ।
कति पछि आयो है म यहाँ।
अवश्य पनि भोलिको दिनमा यो एउटा राम्रो हुनेछ। यसलाई यसको यहाँ कलात्मक बनाउने, यहाँ विभिन्न किसिमका अन्य सेवा सुविधाहरू कुराहरू जुटाएर यहाँ एउटा पर्यटकीय जस्तो पर्यटकीय स्थलको रूपमा स्थापित होस् भन्ने शुभकामना सहित यो कार्यक्रममा एकदम वीरेन्द्रनगर नगरपालिका वार्ड नम्बर 2लाई हामीलाई पनि बोलाएर यहाँ केही शब्द राखिदिनु भयो, यसको लागि एकदमै खुसी लागेको छ र उहाँहरू सम्पूर्ण उपस्थित महानुभावहरूलाई र यो पुरै यो समुदायलाई एकदमै यो।
कस्तो लाग्यो तिमीलाई कोल डाँडा? थारू होमस्टे हो यो चाहिँ। थारू ड्रेसहरू पनि पाइन्छ क्या यहाँ। यस्तो छ, नाइस। पहिले पहिले आएको बेलामा यस्तो राम्रो थियो कि, भर्खर बनेको थियो बेला। अहिले यही हो, पिङ पनि बनाएको थियो नि, कता हो कि। यस्तो छ यहाँ पिपलको रुख,
धन्यवाद। वीरेन्द्रनगर नगरपालिका वडा।
यस्तो छ यता चाहिँ। अहिले हेरौँ न नाचेको। गाइज, हाम्रो खाजा आइसक्यो, अब हामी खान्छौँ। तिमी रेडी छौ खानालाई? एकदम खाउला लाग्यो। मैले खासमा नानीलाई घुम्नलाई बोलाएको थिएँ, दुईजना अल्छी मानेर घुम्न आएको मान्छे सुतिराख्यौँ, कतै नै घुमेनौँ। आज घर जाने बेलामा लास्टमा म घुमाउँदैछु कोल डाँडा। कस्तो छ चाउमिन? मिलाएन? मोमो ठिक ठिकै छ, टेस्ट गर न। हेयर कट पनि भइसक्यो गाइज। अब आज त राम्रो हुन्छ, हल्का सेट गरेर हुन्छ नि तिनीहरूले, त्यही भएर अब भोलि त फेरि आफ्नै लेभलमा। अघि गाडीमा के अरे अटोमा आएको बेला बिग्रिहाल्यो, अघि कति राम्रो देखेको थियो। यस्तै हो। मैले फेरि काट्ने भनेको लेयर कट मात्र हो। लाइफमा फर्स्ट टाइम कुनै कट काटेको थिएँ सलुन गएर, लेयर कट। अनि त्यसभन्दा पछि पनि लेयर कट काटेँ। यो चाहिँ हल्का लेयर कट काटिदिनु भनेको थिएँ, तर बटरफ्लाई कट हो अरे यो। आफूलाई त थाहा छैन के के कट हो। त्यस्तै हो। अनि खासमा मलाई चाहिँ मनपर्ने सलुन भनेको यही हो कि निरुता सलुन हो। म पहिला फर्स्ट टाइम उता गएको बेलामा यस्तो सेटिस्फाई भएको थिएँ, किनभने त्यति बेला मेरो कपाल यस्तो ड्यामेज भएको थियो कि, अनि मैले कट काटेँ, यस्तो राम्रो भएको थियो मेरो कपाल। मलाई कपाल काटेर नि रिग्रेट नै भएको थिएन कि त्यो बेला। फेरि सेकेन्ड टाइम गएँ, त्यहाँ पसल बन्द थियो। अर्को दिन गएँ, फेरि पसल बन्द थियो। अनि मेरो आन्टीले फेरि अर्को ठाउँमा काटौँ न त भन्नुभयो। काटेँ है, सुर्खेतको हल्का फेमसै हो त्यो सलुन पनि। अनि हल्का महँगोमा नि काटेँ, तर यस्तो नराम्रो। अनि घर आएँ, घर आएको भोलिपल्ट त्यो दिदीको टिकटकमा आयो कि निरुता सलुनको। अनि दिदी पसल सरेको हो र भनेर सोधेको, अनि अँ बहिनी सर्यो अरे। यस्तो रुन मन लाग्यो मलाई, मेरो कपाल बिग्रिसक्यो त्यतिखेर। तर फेरि अहिले काटेँ, अब भोलि कस्तो हुन्छ थाहा छैन।
I don't wanna be 6 feet under. If you can't see me, I see a way to go. Maybe a way to go.
Guys, हजुरहरूलाई चाहिँ मेरो भ्लग हेर्न अल्छी लागिरहेको होला, किनभने म खासै बोल्दैन नि त, बोलेर बनाउन, किनभने मलाई पब्लिकको अगाडि लाज लाग्छ कि म हल्का इन्ट्रोभर्ट टाइपको मान्छे हो नि त। त्यसैले म कतिको इन्ट्रोभर्ट छु भनेर हजुरहरूलाई सेयर गर्छु मेरो स्टोरी। के भएको थियो भन्दाखेरि, गीत बजिरहेको कि अब कपिराइट लाग्छ। ए भोलि माघे हो नि त, त्यसैले थारूको प्रोग्राम रहेछ क्या। अनि के भन्दै थियो भने चाहिँ, म कतिको इन्ट्रोभर्ट छु भन्दाखेरि, मैले चाहिँ कपाल काट्न गएको थिएँ फर्स्ट टाइम। त्यो बेलामा मेरो यसो सिधा सिउँदो हुन्थेन कि, म बाङ्गो गरेर बनाउँथेँ। अनि कपाल काट्दाखेरि यसो सिधा गरेर काटिदिनु लाइन होइन, नकाटिदिनु त्यस्तो हुन्छ नि, बाङ्गो गरेर काटिदिनु पनि भन्न सकेन कि मैले चुप्प लाएँ, जस्तो काट्दै काट्दै। आज पनि हल्का सोधिरहेको थिएँ कि यो अगाडिको लेन्थ कतिको राखौँ भनेर, चुप्प लाएँ। त्यही भएर नि हो कि म भ्लग बनाउनु लागेको, हल्का इन्ट्रोभर्टदेखि एक्सट्रोभर्ट हुन्छु कि भनेर। मेरो जर्नी कन्टिन्यू छ, मेरो जर्नी। त्यहाँ हामी अहिले डान्स गरेको पनि हेर्छौँ। गाइज, मेरो हेयर हेर्ने पछाडिबाट कस्तो भएको। चाहिँ जाँदैछौँ उता।
आप असल छ। अब वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 2 के वडा सदस्य फे हमार एकदमै सकारात्मक सोच बाटिन।
हामी यस्तो एक्सप्लोर गर्दैछौँ। यहाँ लभ रहेछ।
ध्यान हुनुपर्छ कि
मोटु पत्लु।
आगामी वर्षके लाग नीति तथा
मोटु। ए मुना, यो म पत्लु।
सम्बन्धी कोही माग
लोरे एन्ड भेरे।
विविध कार्यक्रम माग सहित
जलपरी पनि हुँदो रहेछ नि त, जलपरीदेखि पानी आइरहेको छ।
आगामी दिनमा सपोर्ट गर्ने
गाइस, क्रोकोडाइल।
अनुरोध गर्दछु।
लोभ भएको त यहाँ पो रहेछ त। गाइस, हजुरहरूले यहाँ ड्रेसहरू पनि पाउनुहुन्छ रेन्टमा, डिफ्रेन्ट डिफ्रेन्ट ड्रेसहरू छ। त्यहाँ डान्स गरेको हेर्न जाने भनेको थियौँ, डान्स नै सकिएछ। हामी घर हिँडेको। अनि मेरो भ्लग चाहिँ लास्टसम्म हेरेर आउनुभएको छ भने thank you so much for watching. Channel subscribe गर्नुभएको छैन भने गर्नुहोस्, like, comment, share and subscribe गर्नु। गाइज, म घर पुगिसकेँ, नानी पनि घर गइसकेँ मामा घर, अनि म पनि घर पुगिसकेँ अहिले। अब ड्याडी मम्मीको रियाक्सन हेरौँ है। मेरो कपाल हल्का बिग्रिसक्यो अटोमा हिँड्दा, गाडीमा हिँड्दा, त्यही पनि रियाक्सन हेरौँ ड्याडी मम्मीको कस्तो हुन्छ। मेरो कपाल हेर्नु न कस्तो छ, कस्तो छ, राम्रो कि नराम्रो?
छोरीलाई अच्छा सुहायो।
सुहायो? मम्मी त केही भन्न कि, मेरो भाइ देख्यो भने गाली गर्छ कि, कपाल काट्नै दिन्न त्यसले, रिसाउँछ। मैले कपाल काटेर घर आयो भने मम्मी यसको कपाल होइन, घाँटी काटिदिनु भन्छ। अब ड्याडी, ड्याडी, मेरो कपाल कस्तो छ हेर्नुहोस् त।
एकदम दामी छ। छोरीको कपाल चाहिँ ब्युटिफुल हो।
ब्युटिफुल? मेरो कपाल हेर न कस्तो छ, काटेँ मैले।
अघि नै त्यो को केटी हो?
कस्तो देखियो?
राम्रो देखियो। ऊ नै हो कि मैले।
मोमो खान जाऊँ कि तिमीलाई मोमो खान? मेरो कपाल देख्नु भएन, कस्तो देख्यो?
मेरो कपाल पनि हेर न।
ओ राम्रो, ओहो मै सरप्राइज भएँ त। मेरो पनि हेर्नु न कस्तो देख्यो, यादै गर्नु भएन। राम्रो देख्यो।
हाई भनिदिनु।
दुईटा छोराछोरीको आमा कसैले पत्याउँछ?
छोरी भन्दा आमा त अरू नि।
हाम्रो यहाँ किट्टी छ। ओ उठ।
छोराछोरी बिहा गर्नु।
के के रियाक्सन छैन।
Happy birthday.
कस्तो छ कपाल?
यसको इङ्गेजमेन्ट भएको के?
बिहेको तयारी हो कि दाइ?
इङ्गेजमेन्ट हो, इङ्गेजमेन्ट।
को आउनुभयो हाम्रो? एकदम जहिले ढिलो आउँछ है यहाँ मान्छे। हेर्नु आमा मामा उहाँको पनि।
Hair cut, hair cut, hair style.
ल गाइस, म पनि यता छु। हाम्रो मोमो चाहिँ यता छ।
सुन्नु। लास्टमा दिदी तपाईँहरूलाई के ल्याइदिउँ अरे?
दिदी भनिहाल लास्टमा।
मलाई हो कि तिमीलाई होइन?
पाप
लाग्छ दिदी।
मोमो थप्दै पनि हुन्थ्यो एउटा, कस्तो रहेछ र।
मस्केपछि पो थपिदिनु होला।
ल गर्नु। उता हेर्नु, उता उता।
गेम खेल्नलाई चाहिँ हेरेको छु।
त्यो चारवटा मात्रै भनेस्।
अँ ल भयो, यता हेर्नु।
ल कुन ए हजुरले पनि एडजस्ट गर्नु यहाँ।
गर्नु न हजुर पनि।
यहाँ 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 हजुरले यहाँ एउटा दिनु न यसलाई, जुन भए पनि छान्नु न एउटा। ल ल रेजु भयो।
तपाईँको पालो।
खानु अब।
खानु न एउटा।
एउटा खानु न। रेजुले कुन चुज गरे अहिले यस्तो के? वा त्यही होइन,
पोइजन।
मर्नु भयो। अब तिमी खाऊ, तिमी खाऊ, तिमी खाऊ। बची बची यो त आफ्नै तालमा खायो भइहाल्यो।
गाइस, फाइनली हाम्रो पुरानो दाइसँग भेट भयो। हामी टिम टुगेदर बहिनी एकजुट भएर टिम बनाउँदै।
गाइज, यति नै थियो आजको भ्लग। फेरि बाई बाई, अघिदेखि बाई बाई भन्दा छु। अब चाहिँ फाइनली म घर पुगिसकेँ। अनि अब भोलि चाहिँ माघीको भ्लग बनाउनु छ। यो भ्लग चाहिँ म पछि अपलोड गर्छु होला, कसरी म्यानेज गरेर हाल्छु। अनि thank you so much for watching. Bye bye, stay tuned.